ल, नेपालको अहिलेको राजनीतिक उथलपुथल र यो नयाँ सरकार गठनबारे जान्नै पर्ने मुख्य कुराहरू छोटकरीमा हेरौँ है त। तपाईलाई थाहै छ, जेनजी युवाहरूको त्यो ठूलो आन्दोलन भयो नि, राजनीतिक गतिरोध र भ्रष्टाचार विरुद्ध, अनि सिंहदरबारमा आगलागी पनि भयो। हो, त्यही उथलपुथलपछि अहिले सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार बनेको छ। यसले देशलाई एउटा नयाँ मोडमा चाहिँ पक्कै ल्याएको छ, तर चुनौतीहरू पनि छन्। पहिलो कुरा गरौँ नयाँ सरकार र अन्तर्राष्ट्रिय प्रतिक्रियाको। सुशीला कार्की पहिलो महिला अन्तरिम प्रधानमन्त्री बन्नुभएको छ। यो आफैमा ठूलो कुरा हो। उहाँले तुरुन्तै घाइते प्रदर्शनकारीलाई भेटेर कुरा पनि थाल्नुभयो। अनि बाहिरबाट पनि प्रतिक्रिया आइरहेको छ। भारतका मोदीले त युवाहरूले सडक सफा गरेकोमा प्रशंसा नै गरे। उता मानवाधिकार संस्थाहरूले चाहिँ विधिको शासन र मानवाधिकार पालना गर्नुपर्छ भनेर जोड दिइरहेका छन्। दोस्रो, देशभित्रकै राजनीतिक अवस्था र सुरक्षाको कुरा गरौँ। राष्ट्रपति पौडेलले त संविधान बचियो, अब 6 महिनामा चुनाव गराउन सहयोग गर्नुहोस् भन्नुभएको छ। तर कंग्रेस, एमाले लगायत 8 दलले चाहिँ संसद विघटन असंवैधानिक भन्दै बैठक बोलाउन मागिरहेका छन्। मतलब तनाव त छँदैछ। त्यस्तै पूर्व गृहमन्त्री रवि लामिछानेले म जेल फर्किन्छु भनेर घोषणा गरेका छन्। सुरक्षाको कुरा गर्दा काठमाडौँमा गाडीहरू त चल्न थाले, तर राष्ट्रपति अफिस, सिंहदरबार जस्ता 6 ठाउँमा चाहिँ अझै पनि प्रदर्शन गर्न पाइँदैन। अनि अन्तमा आन्दोलनको असर र पुनर्निर्माणको प्रयास। सिंहदरबारमा आगलागीले बिग्रेको प्रधानमन्त्री कार्यालय अब नयाँ ठाउँमा सर्दैछ, बचेका सामानहरू प्रयोग गरेर। उता माओवादी केन्द्रले चाहिँ आफ्ना नेता प्रचण्ड लगायतको घर सम्पत्तिमा भएको तोडफोडको लामो लिस्ट नै निकालेको छ। तर राम्रो कुरा के छ भने आन्दोलन गर्ने युवाहरू नै अहिले काठमाडौँका सडक सफा गर्ने, रङ लगाउने काममा लागिरहेका छन्। यो पनि एउटा सन्देश हो। छोटकरीमा भन्दा यो नयाँ अन्तरिम सरकारको अगाडि ठूलो चुनौती छ, राजनीतिक स्थिरता ल्याउने, चुनाव गराउने अनि आन्दोलनले पारेको घाउहरू निको पार्ने। ल है, नेपालको अहिलेको राजनीतिक अवस्था र सुशीला कार्की नेतृत्वको नयाँ अन्तरिम सरकारबारे एक छिटो जानकारी लिइहालौँ। अस्ति भर्खरै भएको त्यो जेनजी युवाहरूको आन्दोलन अनि त्यसपछिको उथलपुथल हैन, जसमा सिंहदरबारमा आगजनी जस्ता घटना पनि भए हो, त्यसपछि नै सुशीला कार्कीको नेतृत्वमा यो नयाँ अन्तरिम सरकार बनेको हो। अब यसको मुख्य काम भनेको देशमा अलि शान्ति ल्याउने र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि मिलाएर लैजाने हो। पहिलो कुरा त यो सरकारलाई विदेशबाट सबैले निहालिरहेका छन्। भारतका प्रधानमन्त्री मोदीले त प्रधानमन्त्री कार्कीलाई बधाई दिँदै नेपाली युवाहरूको कामको तारिफ पनि गर्नुभयो। अनि उता चीन, बेलायत, संयुक्त राष्ट्रसङ्घ, बङ्गलादेश यिनीहरूले पनि शुभकामना त पठाएका छन्, तर सँगसँगै शान्ति, स्थिरता र विधिको शासनमा जोड दिएका छन्। मतलब चासो पनि छ, दबाब पनि छ है। मानवाधिकार संस्थाहरूले पनि कानूनको शासन र मानवाधिकारबारे प्रष्ट प्रतिबद्धता खोजिरहेका छन्। यता देशभित्रै राष्ट्रपति पौडेलले चाहिँ संविधान जोगियो, अब फागुनमा चुनाव गराउनुपर्छ भन्नुभएको छ। तर 8वटा दलहरूले भने संसद फेरि बिउताउनुपर्छ भन्दैछन्। अब दोस्रो कुरा के छ भने देशभित्रै सरकारले अवस्था सामान्य बनाउन खोज्दैछ, तर चुनौतीहरू छन् नि। सिंहदरबारमा आगलागीले बिग्रेको प्रधानमन्त्री कार्यालयको सट्टा अहिले अर्को भवनमा काम चलाउ अफिस बनाइँदैछ। प्रधानमन्त्री कार्की आफै पनि आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल पुग्नुभएको छ। पूर्व गृहमन्त्री रवि लामिछाने पनि अब कानूनी प्रक्रिया अनुसार कारागार फर्किँदै हुनुहुन्छ। काठमाडौँमा गाडीहरू चल्न थालेका छन्, धेरै ठाउँमा निषेधाज्ञा पनि हटेको छ। तर फेरि सिंहदरबार, राष्ट्रपति कार्यालय जस्ता ठाउँहरूमा चाहिँ अझै पनि प्रदर्शन गर्न पाइँदैन। माओवादी केन्द्रले आफ्ना नेताहरूको सम्पत्तिमा भएको क्षतिको विवरण पनि निकालिरहेको छ। छोटकरीमा भन्दा यो नयाँ अन्तरिम सरकारले अब मेलमिलाप गराउने, पुनर्निर्माण गर्ने र अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्ने एउटा निकै चुनौतीपूर्ण यात्रा सुरु गरेको छ।
आज हामी बीबीसी न्युज नेपालीको एउटा लेख श्रृङ्खला हेर्दैछौँ यहाँ है। यसले नेपालको हालैको राजनीतिक सङ्क्रमण, नयाँ सरकारपछिको अवस्था, त्यो सबै समेटेको छ।
हो, त्यो प्रत्यक्ष अपडेट शैलीमा प्रस्तुत गरिएको छ, निकै छिटो छ जानकारीहरू।
एकदमै समाचार तुरुन्तै पाउन त यो ठिकै हो होइन, तर कहिलेकाहीँ कस्तो लाग्छ भने त्यो घटनाक्रमको बाढीमा त्यसको गहिराई नै छुट्छ कि।
हो नि, पाठकले के भयो त थाहा पाउँछन् होला, तर किन भयो वा यसको मतलब के हो भन्ने कुरामा अलि अल्मल्लिन सक्छन् जस्तो लाग्यो मलाई पनि। त्यो तत्काल जानकारी दिने दौडमा विश्लेषण र सन्दर्भ अलि पछाडि पर्यो कि जस्तो देखियो।
त्यही त, समाचारका टुक्राहरू एकपछि अर्को आउँदा, खास गरी यस्तो राजनीतिक उथलपुथलको बेला, त्यो भित्री तनाव, दीर्घकालीन असर वा विभिन्न प्रतिक्रियाहरू बीचको सम्बन्ध बुझ्न अलि गाह्रो हुन्छ होला।
हो, जस्तो त्यो अन्तर्राष्ट्रिय समुदायबाट आएका शुभकामना सन्देशहरूको कुरा छ नि, ती उल्लेख त गरिएका छन्, तर ती केवल औपचारिकता मात्रै हुन् कि वा तिनको कुनै रणनीतिक महत्व पनि छ? क्षेत्रीय शक्ति सन्तुलनमा यसले के असर पार्छ?
हो, यस्ता कुराहरूमा खासै विश्लेषण भेटिएन नि। पाठकले जानकारी त पाए, तर त्यो जानकारीको तौल कति हो त्यो अलि स्पष्ट भएन।
यसलाई अझ पाठकका लागि उपयोगी बनाउन सायद एउटा के गर्न सकिन्छ भने यी छिटो छिटो आउने अपडेट्सहरूको बीचमा बेला बेला अलिकति रोकिएर छोटोमा भए पनि एउटा सारांश वा विश्लेषण जस्तो केही थपिदिने।
ए, त्यो राम्रो आइडिया हो। त्यसले गर्दा छरिएर रहेका सूचनाका टुक्राहरूलाई जोड्न सजिलो हुन्छ, होइन? पाठकलाई एउटा ठूलो तस्बिर बनाउन मद्दत पुग्छ।
हो नि, उदाहरणको लागि त्यही अन्तर्राष्ट्रिय शुभकामना सन्देशहरूकै कुरा गर्दा त्यो खण्ड सकिने बित्तिकै एउटा सानो अनुच्छेद थप्न सकिन्छ।
कस्तो खालको?
जस्तो कि यस्तो प्रश्न सोध्न सकिन्छ, यी औपचारिक देखिने शुभकामनाहरूले वास्तवमा नेपालको नयाँ सत्ता समीकरणप्रति अन्तर्राष्ट्रिय समुदाय, खास गरी छिमेकीहरूको वास्तविक धारणा के देखाउँछ त? के यसले भविष्यमा सहयोग वा सम्बन्धको कुनै नयाँ बाटोतर्फ संकेत गर्छ?
ए हो, यस्तो प्रश्नले पाठकलाई पनि सोच्न लगाउँछ। समाचार केवल सूचना मात्रै भएन, अलि विचारोत्तेजक पनि भयो।
हो, त्यो एउटा पक्ष भयो। अर्को कुरा नि, यसमा विभिन्न पक्षका भनाइहरू त समेटिएका छन्, तर तिनीहरूलाई कसरी प्रस्तुत गरिएको छ भन्नेमा पनि अलिकति ध्यान दिनुपर्ने देखियो जस्तो लाग्यो।
कस्तो हिसाबले?
विभिन्न धारणाहरू एकै ठाउँमा त छन्, तर तिनीहरू बीचको त्यो तालमेल वा टकराव, त्यसलाई अझ राम्रोसँग देखाउन सकिन्थ्यो कि? तिनीहरू छुट्टा छुट्टै जस्तो देखियो।
हो, त्यो एकदमै सान्दर्भिक कुरा हो। जस्तो कि एकातिर 8 दलको विज्ञप्ति आउँछ, अर्कोतिर रवि लामिछानेको त्यो कारागार फर्कने प्रसङ्ग छ, अनि फेरि माओवादी नेताहरूको सम्पत्ति क्षतिको लामो विवरण पनि छ।
हो, यी सबै जानकारी आफैमा महत्त्वपूर्ण छन्, तर जब यिनीहरूलाई केवल छुट्टा छुट्टै बुँदा जस्तो राखिन्छ, पाठकले यी फरक फरक घटनाक्रम वा भनाइहरू कसरी एउटै राजनीतिक परिदृश्यका हिस्सा हुन् भनेर बुझ्न अलिकति मेहनत गर्नुपर्ने हुन्छ।
हो नि, कहिलेकाहीँ त एउटा पक्षको कुराले अर्कोलाई ओझेलमा पार्ने जोखिम पनि हुन्छ, होइन र?
हुन्छ। जस्तै त्यो क्षतिको लामो सूची प्रस्तुत गर्दा त्यसलाई समग्र आन्दोलनको प्रकृति वा अरू पक्षहरूको क्षतिसँग तुरुन्तै दाँजेर वा सन्दर्भमा राखेर हेरिएन भने त्यो एउटा पक्षको पीडा मात्र बढी हाइलाइट हुन सक्छ।
हो, त्यसलाई अलि सन्तुलित बनाउन सकिन्छ। सायद एउटा तरिका के हुन सक्छ भने मिल्दोजुल्दो विषयका अपडेटहरूलाई एकै ठाउँमा ग्रुप गर्ने कि?
त्यो पनि हो, अथवा फरक भनाइ वा घटनाहरू प्रस्तुत गर्दा तिनीहरू बीचको सम्बन्ध वा त्यो विरोधाभास देखाउने खालका छोटा संयोजक वाक्यहरू प्रयोग गर्ने। त्यसले पाठकलाई टुक्राटाक्री जानकारी भन्दा माथि उठेर एउटा समग्र बुझाइ बनाउन सजिलो हुन्छ।
जस्तै कि तपाईँले अघि भन्नुभयो जस्तै त्यो 8 दलको विज्ञप्ति र रवि लामिछानेको कारागार फर्कने घोषणालाई सँगै राख्दा यस्तो केही भन्न सकिन्छ होला।
भन्नुहोस् त।
एकातिर स्थापित दलहरू संसदीय प्रक्रिया र सहमतिको कुरा गरिरहेका छन्, अर्कोतिर चाहिँ भर्खरै उदाएको राजनीतिक शक्तिसँग जोडिएका व्यक्ति कानुनी प्रक्रियाको सामना गर्न तयार देखिन्छन्। यसले वर्तमान राजनीतिको जटिलता र विभिन्न धारहरू एकैसाथ सक्रिय रहेको देखाउँछ। यस्तो केही।
हो, एकदम। यस्तो प्रस्तुतिले पाठकलाई सतही जानकारीबाट अलिक गहिरो तहमा लैजान्छ नि।
अनि ती मानवीय पक्षका कथाहरू नि, जस्तो प्रधानमन्त्रीले घाइतेहरूलाई भेटेको कुरा वा युवाहरूले सडक सफा गरेको।
त्यो पनि थियो।
यी कुराहरूले समाचारलाई अलि नरम त बनाउँछन्, तर के ती मूल राजनीतिक घटनाक्रमसँग राम्ररी जोडिएका छन् त? मलाई त कता कता ती अलि छुट्टै टापु जस्तो लाग्यो के।
हो नि, त्यो राम्रो पक्ष हो कि मानवीय अनुहार पनि देखाइएको छ। तर तपाईले भने जस्तै ती कथाहरू कहिलेकाहीँ मूल राजनीतिक शक्ति सङ्घर्ष, नीतिगत बहस वा त्यो अन्तर्राष्ट्रिय प्रतिक्रियाहरूको ठूलो कथाबाट अलि अलग्गै बसेको जस्तो देखिन्छ।
हो, प्रधानमन्त्रीले घाइते भेट्नुको सांकेतिक अर्थ के हो? युवाले सडक सफा गर्नुले के जनाउँछ? के ती केवल फिलगुड कथाहरू मात्र हुन्?
वा तिनले अहिलेको राजनीतिक अवस्थाबारे केही महत्त्वपूर्ण कुरा भनिरहेका छन्? त्यो कुरा त्यति खुलेको जस्तो लागेन मलाई पनि।
हो, त्यसलाई अझ अर्थपूर्ण बनाउन के गर्न सकिन्छ होला त?
सायद यस्ता मानवीय कथाहरूलाई बृहद विषयवस्तुसँग जोड्ने, जस्तो कि मेलमिलापको प्रयास, राष्ट्रिय भावनाको अभिव्यक्ति, नागरिक तहको सक्रियता वा नयाँ सरकारको प्राथमिकता, यस्ता कुराहरूसँग।
ए।
यसो गर्दा ती केवल भावनात्मक क्षणहरूमा सीमित नभएर राजनीतिक विश्लेषणकै एक हिस्सा बन्न पुग्छन् नि।
हो, त्यो त हो। उदाहरणका लागि त्यो भारतीय प्रधानमन्त्रीले प्रशंसा गरेको युवाहरूद्वारा सडक सफाईको समाचार छ नि। त्यसपछि यस्तो विश्लेषण थप्न सकिन्थ्यो कि सडक सफाईको यो कार्यले केवल भौतिक सफाई मात्र देखाउँछ वा यसले जेनजी आन्दोलनपछि युवा पुस्तामा देखिएको नागरिक आशा, यानि कि युवा पिँढीको आशा, सामाजिक पुनर्निर्माणको चाहना र नयाँ सरकारप्रतिको उनीहरूको अपेक्षालाई पनि प्रतिबिम्बित गर्छ।
हो, के यो राजनीतिक परिवर्तनसँगै सामाजिक स्तरमा पनि नयाँ सुरुवातको संकेत हुन सक्छ?
एकदम। यसरी जोड्दा त्यो सानो घटनाको पनि तौल बढ्छ, त्यसले ठूलो अर्थ बोक्छ।
अनि एउटा कुरा चाहिँ मलाई निकै सकारात्मक लागेको थियो है।
के कुरा?
त्यो पूर्व प्रधानमन्त्री ओली विरुद्ध परेको भनिएको उजुरीबारे जसरी प्रष्ट पार्ने प्रयास गरियो नि।
ए हो, त्यो सिडिओसँग बुझेर लेखेको थियो।
त्यो एकदमै राम्रो पत्रकारिता अभ्यास हो। तर के यस्तै खालको सावधानी र स्पष्टता अरू संवेदनशील सूचनाहरूमा पनि निरन्तर देखाइएको छ त? यो प्रश्न पनि उठ्छ जस्तो लाग्यो।
हो, त्यो ओलीको उजुरीको विषयमा प्रमुख जिल्ला अधिकारीसँग कुरा गरेर जानकारीको यथार्थ स्थिति उजुरी नपरेको स्पष्ट पार्नु एकदमै जिम्मेवार काम भयो। तर तपाईँले भने जस्तै यो तहको सजगता सबै ठाउँमा एकनास देखिनुपर्छ।
कहिलेकाहीँ के हुन्छ भने एउटा अपडेटमा जानकारीको स्रोत र त्यसको पुष्टिको स्तर, भेरिफाइड क्लेम, एलिगेसन खुलाइन्छ, तर अर्को त्यस्तै संवेदनशील अपडेटमा त्यो कुरा छुट्न सक्छ।
जस्तो रवि लामिछानेले जेल जोगाउन आफूलाई रिहा गरिएको भनिदिएको दाबीलाई प्रस्तुत गर्दा।
त्यहाँनिर।
त्यहाँनिर त्यो उनको निजी दाबी मात्र हो र त्यसको स्वतन्त्र पुष्टि भइसकेको छैन भन्ने कुरा त्यही समाचारको टुक्राभित्रै अझ स्पष्टसँग लेख्न सकिन्थ्यो कि।
हो नि, पाठकले पढ्दा त्यो प्रमाणित तथ्य हो कि कसैको भनाइ मात्र हो भन्ने कुरामा द्विधा हुनु भएन।
एकदमै। यसमा सुधार गर्न के गर्न सकिन्छ भने एउटा नीति नै बनाउने कि जस्तो सुकै संवेदनशील वा विवादित जानकारी दिँदा त्यसको स्थिति के हो भन्ने कुरा पाठकलाई सधैँ स्पष्ट पार्ने।
त्यो जानकारी प्रमाणित हो, कसैको दाबी मात्र हो, आरोप हो वा पुष्टि हुन बाँकी नै छ, यो कुरा नछुटाउने।
हो, उदाहरणका लागि लामिछानेको त्यो दाबी प्रस्तुत गरिसकेपछि सायद अन्त्यमा वा कोष्टकमा यति मात्र थपिदिए पनि हुन्थ्यो, यो लामिछानेको व्यक्तिगत दाबी हो जसको स्वतन्त्र पुष्टि हुन बाँकी छ। यसले कारागार प्रशासनको कार्यशैलीमाथि प्रश्न उठाएको छ, जुन थप अनुसन्धानको विषय हुन सक्छ।
यति गर्दा पाठकले जानकारीलाई सही तराजुमा राखेर बुझ्न सक्छन् अनि समग्र सामग्रीको विश्वसनीयता पनि बढ्छ।
हो, त्यसो भए समग्रमा हेर्दा यो लेख श्रृङ्खलाले नेपालको त्यो जटिल राजनैतिक घटनाक्रमलाई समेट्न राम्रो प्रयास गरेको देखिन्छ। आजको हाम्रो कुराकानीमा हामीले मुख्यतया चारवटा कुरामा ध्यान दियौँ जस्तो लाग्छ, होइन?
लाग्यो।
पहिलो, प्रत्यक्ष अपडेट दिने शैलीलाई कायम राख्दै पनि कसरी त्यसमा गहिरो विश्लेषण र सन्दर्भलाई जोड्न सकिन्छ भन्ने भयो।
हो। दोस्रो, विभिन्न पक्षका भनाई र घटनाहरूलाई कसरी अझ सन्तुलित रूपमा प्रस्तुत गर्ने र तिनीहरू कसरी एकअर्कासँग जोडिएका छन् भन्ने कुरालाई कसरी देखाउने।
अनि तेस्रो, ती मानवीय पक्षका कथाहरूलाई केवल भावनात्मक तहमा मात्र नराखेर तिनलाई बृहत राजनीतिक सन्दर्भसँग कसरी अझ बलियोसँग जोड्ने।
र चौथो, संवेदनशील वा पुष्टि नभइसकेका जानकारीहरू प्रस्तुत गर्दा जानकारीको स्रोत र त्यसको पुष्टिको स्तरबारे कसरी निरन्तर स्पष्टता र एकरूपता कायम राख्ने भन्ने कुरा भयो।
हो, यी कुराहरूमा ध्यान दिन सकियो भने यस्ता सामग्री अझै प्रभावकारी बन्छन् भन्ने लाग्छ।
एकदम। त्यसो भए कार्यान्वयन गर्न सकिने केही मुख्य सुझावहरूलाई छोटकरीमा भन्दाखेरि के के भयो त?
पहिलो, अपडेटहरूको बीचबीचमा नियमित रूपमा विश्लेषणात्मक सारांश वा टिप्पणीहरू थप्ने।
ठिक छ। दोस्रो, सम्बन्धित समाचारका टुक्राहरूलाई विषयगत रूपमा मिलाउने वा संयोजक वाक्यहरू प्रयोग गरेर तिनीहरू बीचको सम्बन्ध स्पष्ट पार्ने।
तेस्रो, मानवीय कथाहरूको त्यो सांकेतिक अर्थलाई उजागर गर्दै तिनलाई राष्ट्रिय भावना, नागरिक अपेक्षा वा सरकारी नीति जस्ता ठूला राजनीतिक विषयवस्तुहरूसँग जोड्ने।
अनि चौथो, सबै संवेदनशील जानकारी प्रस्तुत गर्दा त्यो के हो, दावी, आरोप, प्रमाणित र कहाँबाट आयो भन्ने कुरा पाठकलाई निरन्तर रूपमा स्पष्ट पारिराख्ने।
हो, यी सुझावहरूले यो महत्त्वपूर्ण समाचार सङ्कलनलाई अझ गहिरो, सन्तुलित र प्रभावशाली बनाउन पक्कै मद्दत गर्नेछन् भन्ने लाग्छ।
हो नि, र यदि तपाईले यी बुँदाहरूलाई मनन गरेर आफ्नो सामग्रीमा केही फेरबदल गर्नुभयो भने हामी त्यसलाई फेरि हेर्न र त्यसमा थप कुराकानी गर्न खुसी हुनेछौँ।
हो, आफ्नो परिमार्जित काम हामीलाई पठाउन नहिचकिचाउनुहोला। फेरि छलफल गरौँला।
दुई डिबेटमा स्वागत छ। आज हामी नेपालमा हालै विकसित भएको यो गम्भीर राजनीतिक सङ्कट र त्यसपछिको भनौँ न नयाँ अन्तरिम सरकार गठनको विषयमा केन्द्रित रहेर विचार विमर्श गर्दैछौँ। सिंहदरबार देशको प्रमुख प्रशासनिक केन्द्र नै, त्यहाँ भएको आगजनी अनि जेनजी नामले चिनिएको युवा आन्दोलनको त्यो उभार र त्यसपछिको जुन राजनीतिक उथलपुथल भयो, त्यसले मुलुकलाई एक निकै संवेदनशील र खै अनिश्चित मोडमा ल्याइपुर्याएको छ। यही जटिल परिस्थितिको पृष्ठभूमिमा हाम्रो आजको बहसको मूल प्रश्न के हो भने, के विद्यमान चरम अशान्ति र राजनीतिक गतिरोध अन्त्य गर्न सडकको दबावबाटै अन्तरिम सरकार गठन गर्नु परिस्थितिजन्य आवश्यकता र तात्कालिक रूपमा सही कदम थियो, वा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गरेर संवैधानिक प्रक्रिया र संसदीय विधि मार्फत नै निकास खोज्नु पर्थ्यो? यो विमर्श हामीसँग उपलब्ध स्रोत सामग्रीमा आधारित छ। मेरो तर्क रहनेछ कि देशलाई थप क्षति हुनबाट जोगाउन र स्थिरता कायम गर्न अन्तरिम सरकार गठन एक व्यावहारिक र अत्यावश्यक कदम थियो।
र म चाहिँ यो दृष्टिकोण प्रस्तुत गर्नेछु कि यस्तो कदमले संवैधानिक प्रक्रिया र लोकतान्त्रिक विधिलाई ठाडै उल्लङ्घन गरेको छ र मुलुकको दीर्घकालीन हितका लागि विघटित संसद पुनर्स्थापना गरी संवैधानिक बाटोबाटै समाधान खोज्नु नै एकमात्र सही र भन्नुपर्दा जिम्मेवार विकल्प हुन्थ्यो।
हेर्नुहोस्, मेरो विश्लेषणमा हामीले सामना गरिरहेको सङ्कट सामान्य थिएन। देश अत्यन्तै असामान्य, विषम र भन्नै पर्दा एकदमै भयपूर्ण परिस्थितिबाट गुज्रिरहेको थियो। यस्तो अवस्थामा अन्तरिम सरकारको गठनले थप रक्तपात र अराजकतालाई रोक्दै एउटा शान्तिपूर्ण राजनीतिक अवतरणको सम्भावना प्रस्तुत गरेको छ भन्ने मलाई लाग्छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको त्यो भीषण आगजनी, जसले महत्त्वपूर्ण कागजात र भौतिक संरचना नै नष्ट गर्यो, अनि सत्ता साझेदार माओवादी केन्द्रका शीर्ष नेताहरूको निजी निवास र सम्पत्तिमा भएको त्यो सङ्गठित आक्रमण र क्षतिले स्थितिको विस्फोटक गम्भीरतालाई प्रष्टै देखाएको छ। यस्तो राष्ट्रिय सङ्कटको घडीमा तत्काल निर्णायक हस्तक्षेप नगरी मुलुकलाई अनिश्चिततातर्फ ढकेलिन दिनु त्यो त गैर जिम्मेवार हुन्थ्यो। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रका नाममा गर्नुभएको सम्बोधनमा पनि यही आशय व्यक्त भएको छ। उहाँका अनुसार यो कदम संविधान, संसदीय प्रणाली र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि चालिएको हो। अनि नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की, जो नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री बन्नुभएको छ, उहाँले पदभार ग्रहण गरे लगत्तै आन्दोलनका क्रममा घाइते भएका नागरिकहरूलाई भेट्न अस्पताल पुग्नुभयो नि, त्यसले पनि नयाँ सरकार जनताको पीडाप्रति संवेदनशील छ र उत्तरदायी हुन चाहन्छ भन्ने एउटा सकारात्मक सन्देश दिएको छ। यसबाहेक अब आगामी फागुन 21 गतेका लागि प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरिनुले लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध नभई निरन्तरता दिने स्पष्ट सरकारी प्रतिबद्धता देखाउँछ। यो केवल आन्तरिक कुरा मात्र होइन, भारत र चीन जस्ता हाम्रा निकटतम छिमेकीहरू, संयुक्त राष्ट्र सङ्घ, बेलायत र बङ्गलादेश लगायतका देशहरूबाट प्राप्त बधाई तथा शुभकामना सन्देशहरूले यो संक्रमणकालीन व्यवस्थापनलाई अन्तर्राष्ट्रिय स्तरमा पनि एक किसिमको मौन वा सक्रिय स्वीकार्यता प्राप्त भएको संकेत गर्छ।
अझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली युवाहरूले स्वतःस्फूर्त रूपमा सडक सफाई र सार्वजनिक स्थलहरूको रङरोगन गरेको त्यो सकारात्मक कार्यको प्रशंसा गर्नुले पनि यो परिवर्तनसँग जोडिएको नयाँ सुरुवातप्रतिको आशा र सम्भावनालाई उजागर गर्छ। काठमाडौँ उपत्यकामा महिनौंदेखि ठप्प सार्वजनिक यातायात सेवा पुनः सञ्चालनमा आउनु र निषेधाज्ञा क्रमशः हट्दै जानुले जनजीवन सामान्यकरणतर्फ उन्मुख भएको र स्थिरता पुनः स्थापित हुन थालेको ठोस प्रमाण दिन्छ। यी सबै पक्षलाई समग्रमा हेर्दा यो कदम परिस्थितिको गम्भीरताले माग गरेको आवश्यक र व्यावहारिक समाधान थियो भन्ने मेरो ठहर छ।
तपाईले परिस्थितिको गम्भीरता र स्थिरताको आवश्यकतामा जोड दिनुभयो, त्यो त ठिकै हो, तर म यसलाई नितान्त फरक कोणबाट हेर्छु। मेरो विचारमा चाहिँ यो कदमले सङ्कट समाधान गर्नुको सट्टा सङ्कटलाई झन गहिरो र जटिल बनाएको छ, किनभने यसले समाधानको वैधानिक र लोकतान्त्रिक आधारलाई नै भत्काइदिएको छ। सुशासन, पारदर्शिता र जवाबदेहिताको माग राखेर सुरु भएको जेनजी नाम दिएको त्यो युवा आन्दोलनको मूल मर्म र भावनालाई नै कुल्चेर अलोकतान्त्रिक र असंवैधानिक तरिकाले संसद, जो जनताको सार्वभौम सत्ताको प्रतीक हो, त्यसलाई पूर्णतः बेवास्ता गर्दै सडकबाटै सरकार गठन गरियो। यो लोकतान्त्रिक प्रक्रिया र संवैधानिक सर्वोच्चतामाथिको भन्नुपर्दा ठाडो प्रहार हो। यो मेरो व्यक्तिगत विश्लेषण मात्र होइन है। देशका प्रमुख र स्थापित राजनीतिक शक्तिहरू नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत संसदमा प्रतिनिधित्व गर्ने 8 प्रमुख राजनीतिक दलहरूले संयुक्त विज्ञप्ति नै जारी गरेर यो कदमको कडा शब्दमा विरोध गरेका छन्। उनीहरूको स्पष्ट माग छ, प्रतिनिधि सभा विघटन गर्ने निर्णय असंवैधानिक भएकाले त्यसलाई तत्काल फिर्ता लिएर संसद बैठक बोलाइयोस् र सबै राजनीतिक तथा संवैधानिक समस्याहरूको समाधान त्यही सार्वभौम संसदबाटै खोजियोस्। उनीहरूको तर्क छ र म त्यसमा सहमत छु कि लोकतान्त्रिक गणतन्त्र र कानुनी राज्यमा जस्तोसुकै सङ्कटको पनि समाधान संविधान र कानुनको परिधिभित्रैबाट हुनुपर्छ, सडकको बल वा परिस्थितिजन्य आवश्यकताको नाममा संविधान मिचेर होइन। यो केवल राष्ट्रिय राजनीतिक दलहरूको सरोकार मात्र पनि होइन। Amnesty International, International Commission of Jurists, ICJ, FIDH र ह्युमन राइट्स वाच जस्ता विश्वव्यापी मान्यता प्राप्त र प्रतिष्ठित अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले पनि संयुक्त रूपमा वक्तव्य जारी गर्दै नयाँ सरकारलाई विधिको शासनको सम्मान गर्न र अन्तर्राष्ट्रिय मानवाधिकार कानुनप्रतिको आफ्नो दायित्व पालना गर्न तत्काल सार्वजनिक प्रतिबद्धता जनाउन आग्रह गरेका छन्। उनीहरूले हिंसा, कुशासन र भ्रष्टाचार जस्ता मुलुकका गम्भीर र जड समस्याहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता औँल्याउँदै त्यसका लागि प्रक्रियागत सुधार र कानुनी बाटो अपनाउन जोड दिएका छन्, न कि प्रक्रियालाई नै भत्काएर अल्पकालीन समाधान खोज्न। झन महत्त्वपूर्ण कुरा, यी संस्थाहरूले आन्दोलनका क्रममा प्रहरीद्वारा भएको सम्भावित अत्यधिक बल प्रयोग र प्रदर्शनकारीहरूद्वारा भएको हिंसाका घटनाहरूको निष्पक्ष, स्वतन्त्र र प्रभावकारी अनुसन्धान हुनुपर्ने माग गरेका छन्। यसले के देखाउँछ भने यो संक्रमणकालीन प्रक्रियाको वैधता र यसका कर्ताहरूको नियतमाथि गम्भीर अन्तर्राष्ट्रिय प्रश्नहरू उठेका छन्। एउटा सानो तर सांकेतिक घटना हेरौँ न। पूर्व गृहमन्त्री रवि लामिछाने, जो आफै भ्रष्टाचारको आरोपमा थुनामा हुनुहुन्छ, उहाँले स्वयं न्यायकी प्रतिमूर्ति मानिएकी व्यक्तित्व प्रधानमन्त्री बन्नुभएकोले अब न्याय पाउने आशा जागेको भन्दै अलि व्यङ्ग्यात्मक रूपमा कारागार फर्कने घोषणा गर्नुभयो नि, त्यसले पनि विद्यमान निर्णय प्रक्रिया र संस्थागत न्याय प्रणालीप्रतिको जनआस्था कति धर्मराएको छ भन्ने सङ्केत गर्छ। यसरी स्थापित संवैधानिक अङ्गहरू र प्रक्रियाहरूलाई बाइपास गरेर अघि बढ्दा दीर्घकालमा लोकतान्त्रिक संस्थाहरू निश्चित रूपमा कमजोर हुन्छन् र भविष्यका लागि अत्यन्तै खतरनाक र गलत नजिर स्थापित हुन्छ।
म तपाईले उठाउनु भएको संवैधानिक प्रक्रिया र विधिको शासनको महत्त्वलाई पक्कै पनि स्वीकार गर्छु। लोकतन्त्रमा यी अपरिहार्य तत्त्व हुन्। तर मलाई के लाग्छ भने तपाईले तत्कालीन परिस्थितिको त्यो असाधारण गम्भीरता र त्यसले निम्त्याउन सक्ने भन्नुपर्दा भयावह परिणामलाई केही हदसम्म नजरअन्दाज गरिरहनु भएको छ कि। कल्पना गरौँ न, सिंहदरबार जहाँ देशको शासन व्यवस्था सञ्चालन हुन्छ त्यो जलिरहेको थियो। प्रमुख राजनीतिक दलका नेताहरूका घरमा आक्रमण र आगजनी भइरहेको थियो। देश गृहयुद्ध वा पूर्ण अराजकताको डिलमा पुगेको जस्तो आभास हुँदै थियो। यस्तो विस्फोटक अवस्थामा के घण्टौं वा दिनौं लगाएर संवैधानिक प्रक्रियाको त्यो लामो बाटो पर्खनु बुद्धिमानी हुन्थ्यो होला?
के त्यसले मुलुकलाई झन ठूलो क्षति र अस्थिरतातर्फ धकेल्ने थिएन र? राष्ट्रपतिको कदम, जस्तो कि उहाँले स्पष्ट पार्नु भएको छ, विद्यमान संवैधानिक सीमाभित्रै रहेर राष्ट्रिय सङ्कट टार्न र गणतन्त्रलाई नै बचाउन चालिएको सायद अन्तिम उपाय थियो। यसलाई तपाईँले डक्ट्रिन अफ नेसेसिटी अर्थात् परिस्थितिजन्य आवश्यकताको सिद्धान्तको आलोकमा पनि हेर्न सक्नुहुन्छ। यो सिद्धान्तले के भन्छ भने जब राज्यको अस्तित्व नै खतरामा पर्छ र सामान्य कानुनी प्रक्रियाबाट समाधान सम्भव देखिँदैन, तब असाधारण कदम चाल्नुपर्ने हुन सक्छ। तर त्यो कदम पनि अन्ततः संविधान र लोकतन्त्र बचाउने उद्देश्यले नै प्रेरित हुनुपर्छ। र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा लोकतान्त्रिक मार्ग अवरुद्ध भयो भन्नु पनि अलि अन्यायपूर्ण हुन्छ जस्तो लाग्छ। यो कदमले त बरु निर्वाचन मार्फत ताजा जनादेश लिने बाटो खोलेको छ।
तपाईले परिस्थितिजन्य आवश्यकताको सिद्धान्तको कुरा उठाउनुभयो, तर हेर्नुस्, त्यो सिद्धान्तको प्रयोग अत्यन्तै संवेदनशील र भन्नै पर्दा विवादास्पद हुन्छ। के नेपालको अवस्था साँच्चै त्यस्तो थियो जहाँ संविधानका सम्पूर्ण प्रक्रियाहरू पूर्ण रूपमा निरर्थक भइसकेका थिए? संविधान बचाउने नाममा संविधानले नै व्यवस्था गरेको प्रक्रिया, जस्तो कि संसद पुनर्स्थापनाको सम्भावनालाई पुरै बेवास्ता गर्नु कसरी जायज हुन सक्छ? सङ्कटको बेला त झन विधिको शासन र संवैधानिक प्रक्रियालाई अझ बलियोसँग समात्नुपर्ने होइन र, ताकि राज्यका अङ्गहरू स्वेच्छाचारी नबनुन्? तपाईले राष्ट्रपतिको कदम संवैधानिक सीमाभित्र छ भन्नुभयो, तर कुन संवैधानिक प्रावधानले विघटित संसद पुनर्स्थापना नगरी, प्रमुख दलहरूसँग परामर्श नगरी सिधै अन्तरिम सरकार गठन गर्ने असामान्य अधिकार राष्ट्रपतिलाई दिन्छ? यो प्रश्न त अनुत्तरित नै छ नि। अनि 8 प्रमुख राजनीतिक दलहरूको स्पष्ट र सार्वजनिक असहमतिले के देखाउँछ भने यो कदम राजनीतिक रूपमा सर्वसम्मत छैन र यसले राष्ट्रिय एकतालाई बलियो बनाउनुको सट्टा झन गहिरो राजनीतिक ध्रुवीकरण सृजना गरेको छ।
अनि त्यही असंवैधानिक कदममा टेकी गरिएको यो सरकार गठन स्वत कसरी वैध र संवैधानिक हुन सक्छ र? लोकतन्त्र भनेको सङ्कट आएपछि भाग्ने वा सर्टकट खोज्ने प्रणाली होइन, बरु सङ्कटलाई पनि स्थापित विधि र प्रक्रियाबाटै समाधान खोज्ने धैर्य र प्रतिबद्धताको प्रणाली हो। यो कदमले भविष्यमा कुनै पनि सरकार वा शक्तिले सङ्कटको नाममा संविधान र संसदलाई पन्छाएर सत्ता हत्याउन सक्ने अत्यन्तै खतरनाक नजिर स्थापित गरेको छ भन्ने मलाई लाग्छ।
सन्तुष्टि र वितृष्णा नै त जेनजी आन्दोलनको प्रमुख कारक थियो नि, होइन र? हामीले सडकको आवाजलाई बेवास्ता गर्न मिल्छ? त्यो आन्दोलनले स्पष्ट रूपमा विद्यमान राजनीतिक नेतृत्व, पुरानो राजनीतिक संस्कृति र भनौँ न समग्र प्रणालीप्रति नै गहिरो अविश्वास र दिगदारी प्रकट गरेको थियो। उनीहरू केवल नारा लगाइरहेका थिएनन्, उनीहरू यथास्थितिको अन्त्य र वास्तविक परिवर्तन चाहिरहेका थिए। यस्तो अवस्थामा सडकमा उर्लिएको त्यो जनभावनाको कदर गर्दै स्थापित राजनीतिक दलहरूभन्दा बाहिरबाट तुलनात्मक रूपमा स्वच्छ छवि भएकी र राजनीतिक रूपमा नयाँ अनुहार मानिएकी सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु के जनभावनाको अपमान हो त? मलाई त लाग्छ यो त बरु युवाहरूको परिवर्तनको आकांक्षालाई सम्बोधन गर्ने एक प्रयास हो। अनि युवाहरूले कसैको निर्देशन बिना स्वतःस्फूर्त रूपमा काठमाडौँका सडकहरू सफाई गरेको, भित्ताहरूमा सकारात्मक सन्देशहरू कुरेको त्यो कार्य जसको प्रशंसा छिमेकी देशका प्रधानमन्त्रीले समेत सार्वजनिक रूपमा गर्नुभयो, त्यसले के देखाउँछ? त्यसले यो परिवर्तनप्रतिको एक खालको सकारात्मक जनसमर्थन र नयाँ सफा सुरुवातको आशालाई प्रतिबिम्बित गर्छ। यो पुरानो जड राजनीतिबाट बाहिर निस्कने एउटा अवसर पनि हुन सक्छ।
मलाई माफ गर्नुहोला, तर म यो तर्कलाई स्वीकार्न सक्दिनँ। तपाईले आन्दोलनको भावनाको कुरा गर्नुभयो, तर के त्यो भावना संविधान मिच्ने लाइसेन्स थियो र? आन्दोलन मूलत सुशासन, भ्रष्टाचारको अन्त्य, पारदर्शिता र राजनीतिक नेतृत्वको जवाबदेहिताको मागमा केन्द्रित थियो। यो सत्ता परिवर्तनको माग थियो होला, तर असंवैधानिक तरिकाले सत्ता कब्जा गर्ने माग त पक्कै थिएन। 8 प्रमुख दलहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा पनि यही कुरा स्पष्ट रूपमा उल्लेख गरिएको छ। उनीहरूले भनेका छन् कि सुशासनको माग राखेर भएको आन्दोलनको मर्म विपरीत अलोकतान्त्रिक तथा असंवैधानिक ढङ्गले संसद छलेर सडकबाट सरकार गठन गरिएको छ।
यदि आन्दोलनको मर्मलाई साँच्चै सम्मान गर्ने हो भने ती जायज मागहरूलाई विघटित संसद पुनर्स्थापना गरेर, त्यहीँभित्र व्यापक छलफल गरेर, कानुनी र नीतिगत सुधार मार्फत सम्बोधन गरिनु पर्थ्यो। त्यसले मात्र आन्दोलनका मागहरूलाई दिगो र संस्थागत रूप दिन्थ्यो, प्रक्रियागत वैधता प्रदान गर्थ्यो र लोकतान्त्रिक प्रणालीलाई थप बलियो बनाउँथ्यो। सडकको भावनालाई सम्मान गर्ने नाममा संविधान र स्थापित प्रक्रियालाई नै मिच्नु भनेको त मलाई लाग्छ आन्दोलनको मर्ममाथि नै कुठाराघात हो। यो त एउटा समस्याको समाधान खोज्दा अर्को झन ठूलो दीर्घकालीन समस्या निम्त्याउने बाटो भयो।
त्यसो भए अन्तर्राष्ट्रिय समुदायको प्रतिक्रियालाई कसरी हेर्नुहुन्छ त? भारत र चीन जस्ता हाम्रा दुई विशाल र महत्त्वपूर्ण छिमेकीहरू, संयुक्त राष्ट्रसङ्घ जस्तो सर्वोच्च विश्व संस्था र बेलायत जस्ता नेपालका पुराना विकास साझेदारहरूबाट तुरुन्तै नयाँ सरकारलाई बधाई तथा शुभकामना सन्देशहरू आउनु यो सामान्य कुरा त होइन होला। यसले के संकेत गर्छ? मेरो विचारमा यसले नयाँ व्यवस्थापनप्रति विश्व समुदायको कम्तीमा पनि एक किसिमको कार्यगत स्वीकार्यता, वर्किङ एक्सेप्टेन्स र नेपालमा जतिसक्दो चाँडो राजनीतिक स्थिरता कायम होस् भन्ने उनीहरूको गहिरो चाहना देखाउँछ। अझ बङ्गलादेशका अन्तरिम सरकार प्रमुख, जो आफै पनि केही समय अघि यस्तै प्रकारको संक्रमणकालीन राजनीतिक प्रक्रियाबाट सत्तामा आउनुभएको हो, उहाँले समेत बधाई दिनुले यस्तो प्रकारको असामान्य संक्रमणकालीन व्यवस्थापनको पनि अन्तर्राष्ट्रिय जगतमा एक प्रकारको स्वीकार्यता र समझदारी रहेको संकेत गर्दैन र?
शुभकामना सन्देशहरूलाई तपाईँले महत्त्व दिनुभयो, तर हेर्नुहोस्, कूटनीतिमा यस्ता सन्देशहरू प्राय मानक प्रक्रिया, स्ट्यान्डर्ड प्रोसिड्योर र औपचारिकता मात्रै पनि हुन सक्छन्। सरकार जसको बने पनि, विशेष गरी छिमेकी र प्रमुख शक्तिहरूले त नयाँ सत्तासँग सम्बन्ध र संवाद कायम राख्नै पर्ने हुन्छ नि। त्यसैले बधाई सन्देश आउनुलाई पूर्ण समर्थन वा वैधानिकताको छाप मानिहाल्नु अलि हतारो हुन सक्छ। तर अर्को पाटो पनि हेरौँ, जुन तपाईँले उल्लेख गर्नु भएन। मैले अघि पनि भने, Amnesty International, ICJ, FIDH, Human Rights Watch जस्ता मानवाधिकार र विधिको शासनका लागि विश्वव्यापी रूपमा काम गर्ने संस्थाहरूले बधाई दिएका छैनन्, बरु उनीहरूले गम्भीर चासो र शर्तहरू अघि सारेका छन्। उनीहरूले विधिको शासनको पालना, मानवाधिकारको सम्मान र सबैभन्दा महत्त्वपूर्ण आन्दोलनका क्रममा भएका दमन र हिंसाका घटनाहरूको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिएका छन्। यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय समुदाय, विशेष गरी नागरिक समाज र मानवाधिकारका क्षेत्रमा काम गर्नेहरू प्रक्रियाको वैधता र मानवाधिकारको पक्षमा पूर्ण रूपमा आश्वस्त छैनन्।
उनीहरूले परिणाम मात्र होइन, त्यो परिणामसम्म पुग्न अपनाइएको प्रक्रिया, संसद बाइपास ओ वैधतालाई पनि गम्भीरतापूर्वक नियालिरहेका छन्। उनीहरूको यो चासोले स्पष्ट पार्छ कि यो कदम अन्तर्राष्ट्रिय मापदण्ड र लोकतान्त्रिक सिद्धान्तहरूको कसीमा पूर्णतः निर्विवाद र स्वीकार्य छैन।
तर अहिलेको ठोस यथार्थ के हो भने अन्तरिम सरकारले आफ्नो काम सुरु गरिसकेको छ र त्यसका केही सकारात्मक परिणामहरू देखिन थालेका छन्। महिनौं लामो अशान्ति र अनिश्चिततापछि कर्फ्यू र निषेधाज्ञा हटेसँगै काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात नियमित रूपमा चल्न थालेको छ। बजार पसल खुलेका छन्, मानिसहरूको आवत जावत बढेको छ, जसले जनजीवन बिस्तारै सामान्य बन्दै गएको देखाउँछ। सिंहदरबारमा आगजनीबाट बचेका र अन्यत्रबाट जुटाइएका सामग्री प्रयोग गरेरै भए पनि नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालनमा ल्याउने तयारी भइरहेको छ, जसले राज्य संयन्त्रलाई पुनः क्रियाशील बनाउने प्रयास देखाउँछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आगामी फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। यसले राजनीतिक अनिश्चितता अन्त्य गर्न र मुलुकलाई निकास दिन एउटा स्पष्ट समयबद्ध मार्गचित्र प्रदान गरेको छ। यसले देशलाई अन्ततः स्थायित्वतर्फ डोर्याउने र जनतालाई आफ्नो प्रतिनिधि छान्ने अधिकार फिर्ता दिने देखिन्छ। यो तात्कालिक आवश्यकताको पूर्ति होइन र?
जनजीवन सामान्य हुनु र निर्वाचनको मिति तोकिनु सकारात्मक पक्ष हुन्, हो, यसमा दुई मत छैन। तर केही आधारभूत प्रश्नहरू अझै अनुत्तरित र महत्त्वपूर्ण छन्। तपाईँले जनजीवन सामान्य भएको कुरा गर्नुभयो, तर काठमाडौँका अति संवेदनशील क्षेत्रहरू जस्तै सिंहदरबार, संसद भवन, राष्ट्रपति र उपराष्ट्रपति कार्यालय वरपरका मुख्य सडकहरूमा अझै पनि प्रदर्शन गर्न नपाइने गरी निषेधित क्षेत्रहरू कायमै राखिएको छ। यसले के सङ्केत गर्छ? के यसले राज्य अझै पनि नागरिकप्रति पूर्ण रूपमा विश्वस्त छैन र बल प्रयोगको सम्भावना कायमै छ भन्ने देखाउँदैन?
दोस्रो, संसदलाई छलेर देशका प्रमुख राजनीतिक शक्तिहरूको असहमति र विरोधका बीच एक प्रकारले बलजबस्ती स्थापित गरिएको सरकारले दिने स्थायित्व कति दिगो र भरपर्दो होला? के यो सतहको शान्ति मात्र हो जसको मुनि असन्तुष्टिको भुसको आगो सल्किरहेको छ? यसले भविष्यमा कुनै पनि सङ्कट समाधानका लागि संविधान र संसद बाहिरबाटै बाटो खोज्न सकिन्छ भन्ने अत्यन्तै गलत र खतरनाक नजिर स्थापित गर्दैन र? 8 प्रमुख दलहरूको गहिरो असन्तुष्टि र उनीहरूले संयुक्त रूपमा उठाएका प्रश्नहरूले भविष्यमा अर्को चरणको राजनीतिक द्वन्द्व र अस्थिरताको बिउ रोपेको पनि हुन सक्छ। तात्कालिक समाधान खोज्ने नाममा हामीले कतै दीर्घकालीन लोकतान्त्रिक भविष्यलाई नै दाउमा त लगाइरहेका छैनौँ? यो प्रश्नमा गम्भीर विमर्श आवश्यक छ जस्तो लाग्छ मलाई।
संक्षेपमा मेरो तर्क प्रस्तुत गर्दा, देश जब इतिहासकै एक अत्यन्त विषम र खतरनाक मोडमा उभिएको थियो, जहाँ राज्य संयन्त्र नै असफल हुने खतरा थियो, त्यस्तो बेला थप अराजकता, रक्तपात र राष्ट्रिय क्षति हुनबाट बचाउन र अन्ततः शान्तिपूर्ण निर्वाचन मार्फत जनतालाई नै अन्तिम निर्णय गर्ने अधिकार सुनिश्चित गर्नका लागि अन्तरिम सरकारको गठन एक व्यावहारिक, आवश्यक र परिस्थितिजन्य बाध्यताबाट निर्देशित कदम थियो। यसलाई राष्ट्रप्रमुखका रूपमा राष्ट्रपतिको संस्थागत समर्थन प्राप्त हुनु र अन्तर्राष्ट्रिय स्तरमा पनि प्रमुख शक्तिहरू तथा छिमेकीहरूबाट प्राप्त शुभकामना र सहमतिले यसको आवश्यकता र तात्कालिक स्वीकार्यतालाई थप बल दिएको छ भन्ने मेरो विश्वास छ।
र मेरो निष्कर्षमा लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक सर्वोच्चता र विधिको शासनको सिद्धान्तलाई अक्षुण्ण राख्नका लागि विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरी त्यही सार्वभौम मञ्चबाटै राजनीतिक र संवैधानिक प्रक्रिया मार्फत समाधान खोज्नु नै एकमात्र सही, जिम्मेवार र दिगो बाटो हुन्थ्यो। संसद जस्तो जनप्रतिनिधिमूलक संस्थालाई पूर्णतः छलेर सडकको दबावमा गरिएको यो निर्णयले लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउँछ, शक्ति पृथकीकरणको सिद्धान्तलाई उल्लङ्घन गर्छ र दीर्घकालीन रूपमा राजनीतिक अस्थिरता निम्त्याउने प्रबल सम्भावना राख्छ। यो कदमप्रति देशका प्रमुख राजनीतिक दलहरू, नागरिक समाजको एक महत्त्वपूर्ण हिस्सा र अन्तर्राष्ट्रिय मानवाधिकार समुदायको समेत गम्भीर असहमति र चासो रहेको यथार्थलाई हामीले नजरअन्दाज गर्नु हुँदैन।
आजको हाम्रो यो विचार विमर्शले स्पष्ट रूपमा देखाएको छ कि नेपालको हालको राजनीतिक संक्रमण एक बहुआयामिक र अत्यन्तै जटिल परिघटना हो। यसका पक्ष र विपक्षमा बलिया तर्कहरू छन्। एकातिर तत्काल शान्ति, अमन चयन, स्थिरता र राजनीतिक निकासको टटकारो आवश्यकता समाजले महसुस गरेको छ भने अर्कोतिर संवैधानिक प्रक्रियाको रक्षा, लोकतान्त्रिक विधिको पालना र स्थापित संस्थाहरूको संरक्षण पनि उत्तिकै, सायद अझ बढी महत्त्वपूर्ण छ।
वास्तवमा यी दुई आपात विरोधाभासी देखिने आवश्यकताहरू, तात्कालिक स्थिरता र प्रक्रियागत वैधानिकता बीचको नाजुक सन्तुलनलाई आगामी दिनहरूमा कसरी व्यवस्थापन गरिन्छ हो, त्यसले नै नेपालको लोकतान्त्रिक यात्राको भविष्य र दिशा निर्धारण गर्नेछ। यस विषयका विभिन्न आयाम, तर्क र सम्भावित परिणामहरूबारे थप गहिरो विश्लेषणका लागि हामीसँग उपलब्ध स्रोत सामग्रीमा अझै धेरै महत्त्वपूर्ण जानकारी र दृष्टिकोणहरू रहेका छन्।
आजको हाम्रो यो विचार विमर्शले स्पष्ट रूपमा देखाएको छ कि नेपालको हालको राजनीतिक संक्रमण एक बहुआयामिक र अत्यन्तै जटिल परिघटना हो। यसका पक्ष र विपक्षमा बलिया तर्कहरू छन्। एकातिर तत्काल शान्ति, अमन चयन, स्थिरता र राजनीतिक निकासको टटकारो आवश्यकता समाजले महसुस गरेको छ भने अर्कोतिर संवैधानिक प्रक्रियाको रक्षा, लोकतान्त्रिक विधिको पालना र स्थापित संस्थाहरूको संरक्षण पनि उत्तिकै, सायद अझ बढी महत्त्वपूर्ण छ।
वास्तवमा यी दुई आपात विरोधाभासी देखिने आवश्यकताहरू, तात्कालिक स्थिरता र प्रक्रियागत वैधानिकता बीचको नाजुक सन्तुलनलाई आगामी दिनहरूमा कसरी व्यवस्थापन गरिन्छ हो, त्यसले नै नेपालको लोकतान्त्रिक यात्राको भविष्य र दिशा निर्धारण गर्नेछ। यस विषयका विभिन्न आयाम, तर्क र सम्भावित परिणामहरूबारे थप गहिरो विश्लेषणका लागि हामीसँग उपलब्ध स्रोत सामग्रीमा अझै धेरै महत्त्वपूर्ण जानकारी र दृष्टिकोणहरू रहेका छन्।
राजनीतिक मोडका विभिन्न पक्षहरू, त्यसमा रहेका फरक तर्कहरू र तिनका पछाडिका सम्भावित कारणहरूलाई अझ गहिरोसँग बुझ्न र यसबारे थप सोच्न अवश्य प्रेरित गरेको छ। अर्को अङ्कमा नयाँ विषयका साथ हामी फेरि उपस्थित हुनेछौँ।